कुराहरूलाई पढेर यहाँहरूलाई सुनाउँछु, त्यसभन्दा पछि अरू विस्तृत कुराहरू गर्छौँ। हामी रिटर्नी फेडरेसन नेपाल वैदेशिक रोजगारबाट मा गएर लामो समयसम्म बिताएर घर फर्किएपछि पुनर्स्थापना र समायोजन, हामीले दुईटा शब्द प्रयोग जहिले गर्छौँ। पुनर्स्थापना ती मान्छेहरूलाई गरिन्छ जसको चाहिँ जो अप्ठ्यारोमा परेर फर्किनु भएको छ। समायोजन ती मान्छेहरू हुनुहुन्छ जसले चाहिँ सिप, जाँगर र पुँजी लिएर स्वदेश फर्किनु भएको छ। हामीले चाहिँ एउटा अर्गनाइजेसन तयार गऱ्यौँ, सङ्गठन तयार गऱ्यौँ। सङ्गठन तयार किन आवश्यकता पर्यो भन्ने कुराहरू एउटा क्वेसन हो। अनि सङ्गठन पनि राजनीतिक रूपले किन स्थापना गर्नु पर्यो भन्ने अर्को हामीलाई प्राय गरेर सोधिने प्रश्नहरू हुन्। पहिलो कुरो हामीले के थाहा पायौँ भने 20औं वर्षदेखि यो मुलुकमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओ लगायतले चाहिँ रिटर्नीहरूका मागहरूलाई सम्बोधन गर्न विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, ठुल्ठुला कार्यक्रम गर्नुभएको छ। तर आजसम्म हाम्रो देशमा रिटर्नीहरूलाई लक्षित गरेर एउटा पनि निर्देशिका समेत जारी भएको छैन, नियम कानुनको त परै जाओस्। त्यस्तै गरेर एउटा कार्यालय पनि स्थापना भएको छैन। वैदेशिक रोजगारमा जानको लागि मन्त्रालय छ, विभाग छ, अनि त्यस्तै गरेर 753 पालिकाहरूमा वैदेशिक रोजगार, सुरक्षित वैदेशिक रोजगारको लागि कार्यालय स्थापना भएका छन्। यी सबै जति पनि संयन्त्र बनेका छन् यी सुरक्षित रूपले वैदेशिक रोजगारमा जाउन् भन्ने मात्रै हाम्रो देशको एउटा खालको अवधारणा रहेको छ अथवा त्यो खालको स्ट्राटेजीहरू भएको हामीले पाएका छौँ। तर अहिले भर्खरकै सरकारी डाटा अनुसार 56,65,000 मानिसहरू वैदेशिक रोजगारमा गएको सरकारी डाटाहरू छ, श्रम तथा वैदेशिक रोजगार विभागको डाटाहरू छ। त्यसमध्ये हाम्रो स्ट्याटिस्टिक ब्युरो अथवा त्यो चाहिँ स्ट्याटिस्टिक ब्युरोको डाटा अनुसार चाहिँ 21,69,480 जना मानिसहरू विदेशमा छन् भनेर निक्लिएको छ जनसङ्ख्याको डाटामा। यसको अर्थ झन्डै 35 लाख जति मान्छेहरू रिटर्नीहरू छन् अथवा वैदेशिक रोजगारमा विभिन्न पेसा व्यवसाय गरेर फर्केर आएका छन्। उनीहरू त्यत्तिकै फर्केका छैनन्, समृद्धिको सपना बोकेका छन्, एउटा मरुभूमि अथवा अप्ठ्यारो ठाउँहरूलाई विकास गरेर फर्केका छन्। त्यस्तै गरेर मतलब ज्ञान सिप लिएर आएका छन्, केही मात्रामा पुँजी लिएर आएका छन्। त्यो पुँजीलाई चाहिँ एकीकृत गरियो भने, यसलाई चाहिँ देशमा लागू गरियो भने मात्रै हाम्रो देशको समृद्धि सम्भव छ भन्ने कुराहरूलाई हामीले रियलाइज गऱ्यौँ। क्वेसन आउँछ, तपाईँहरू हामी चाहिँ किन पार्टीगत रूपमा गयौँ त भन्ने क्वेसनहरू। हाम्रो के रियलाइजेसन हो भनेदेखि यदि हामीले त्यही तरिकाले मतलब जसरी आजसम्म 20औं वर्षदेखि प्रयास भएका छन् त्यही तरिकाले गयौँ भने हाम्रा कुराहरू कसैले पनि सुनिदिने रहेनछ। त्यसैले एउटा दरिलो सङ्गठन नेकपा एमालेको जनसङ्गठनको रूपमा चाहिँ हामी आबद्ध भएर जाउँ भनेर हाम्रो आस्थासँग रहेका साथीहरूलाई समेटेर एउटा सङ्गठन तयार गऱ्यौँ। अहिलेसम्म यो हामीले माघ 16 गते स्थापना भएको, घोषणा भएको र माघ 19 गते जनसङ्गठनको रूपमा चाहिँ नेकपा एमाले पौष 16 गते घोषणा भएर माघ 19 गते जनसङ्गठनको रूपमा मान्यता प्राप्त गरेको सङ्गठनले आजसम्म 40वटा जिल्लामा जिल्ला कमिटीहरू तयार गरेका छौँ। त्यस्तै गरेर 180 भन्दा बढी पालिकाहरूमा पालिका कमिटी गरेका छौँ। थुप्रै वडाहरूमा वडा कमिटीहरू गठन भएका छन्। हामीले चाहिँ यसलाई व्यापक रूपमा देशभरि लान्छौँ। सबभन्दा पहिले मङ्सिरसम्म सङ्गठन तयार गर्छौँ। मङ्सिरदेखि उद्यम र रोजगारीका दुईटा कामहरू हामी अगाडि बढाएर लिएर जान्छौँ। हामी के भन्छौँ भने यदि राजनीति मात्रै गर्नुहुन्छ भने तपाईँ रिटर्नीसँग सम्मिलित नभए पनि हुन्छ। अबको राजनीति झन्डा र डन्डाको मात्रै होइन, उद्यमशीलताको हो, रोजगारीको हो। तपाईँ उद्यमी पनि बन्नुहोस् र रोजगार पनि हुनुहोस् भन्ने हामी आग्रह गर्छौँ सबै हाम्रा रिटर्नीका साथीहरूलाई। हामीले यहाँ एउटा लिखित कुराहरू यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। म यो पढेर सुनाउन अनुमति माग्छु। सबभन्दा पहिले हाम्रो स्लोगान नै रिटर्नीको ज्ञान, सिप, पुँजी र जाँगर समृद्ध नेपाल निर्माणको दिगो आधार भनेर हामीले यसलाई चाहिँ मूल मन्त्रको रूपमा लिएका छौँ। रिटर्नी फेडरेसन नेपाल केन्द्रीय कार्यालय प्रेस विज्ञप्ति 79/2/26।
वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूलाई राजनैतिक, आर्थिक र सामाजिक रूपमा सबलीकरण गर्ने मूल उद्देश्यले स्थापना भएको रिटर्नी फेडरेसनको स्थापना 2078 साल पौष 16 गते भएको हो। प्रवासमा सिकेको ज्ञान, सिप, पुँजी र प्रविधिको अधिकतम उपभोग गर्दै स्वदेशमा उद्यम र रोजगार सहितको राजनैतिक गतिविधिमा जोड दिने मूल ध्येय रहेको यस सङ्गठनका प्रमुख तीनवटा उद्देश्य रहेका छन्। पहिलो, वैदेशिक रोजगारबाट फर्केका श्रमिकहरूको राजनैतिक, आर्थिक, सामाजिक पुनर्स्थापना तथा समायोजनमा राज्यका तिनै तहमा सशक्त र सक्रिय संरचनागत विकास र विस्तार गर्ने। दोस्रो, वैदेशिक रोजगारको बहानामा हुने तस्करी, अनियमितता, ठगी, असमानता, महिला तथा बालबालिका बेचबिखन विरुद्ध सशक्त प्रतिवाद गर्दै स्वच्छ र पारदर्शी भर्ना प्रक्रिया, सम्मानित काम, स्वैच्छिक र सम्मानजनक वैदेशिक रोजगारको पक्षमा अविचलित र अडिग रही कार्य गर्ने। तेस्रो कुरा, प्रवासमा रहेका नेपाल कम्युनिस्ट पार्टी एमाले सम्बद्ध वैचारिक जनमतलाई स्वदेश फिर्तीपछि पार्टीको मूलधारमा जोडेर क्रियाशील गर्नका लागि समन्वयात्मक भूमिका निर्वाह गर्ने तथा पार्टी सङ्गठनका विभिन्न तहमा व्यवस्थापन गर्न सहयोग पुर्याउनु। फेडरेसनको सङ्गठन संरचना अहिलेसम्मको यस सङ्गठनले 151 सदस्यीय केन्द्रीय कमिटी रहेको छ। सङ्गठनको रिटर्नी फेडरेसन नेपालको विधान 2078 अनुसार सङ्गठनमा 75 सदस्यीय प्रदेश कमिटी, 51 सदस्यीय जिल्ला कमिटी तथा 35 सदस्यीय पालिका र 21 सदस्यीय वडा कमिटी गठन गर्ने प्रावधान रहेको छ। यसअनुसार हालसम्म लगभग 5 महिनाको अवधिमा चाहिँ 41 जिल्ला कमिटी, 180 भन्दा बढी पालिका कमिटी र उपरोक्त स्थानमा धेरैजसो वडा कमिटीहरू गठन भइसकेका छन्। असार 3 2079 भित्रमा सबै प्रदेशमा प्रदेश कमिटी गठन गर्ने तथा आगामी मङ्सिर मसान्तसम्ममा सङ्गठन निर्माण प्रक्रिया समापन गरिसक्ने लक्ष्य सङ्गठनले लिएको छ। यसरी सङ्गठनका सदस्य र पदाधिकारीहरूको सङ्ख्या विभिन्न विभाग समेत गरी 2 लाखभन्दा बढी हुनेछ। सङ्गठित सदस्यहरू मात्रै 2 लाखभन्दा बढी हुनेछन् हाम्रो सङ्गठन तयार गरिसक्ने अवस्थामा। त्यस्तै गरेर साधारण सदस्य समेतलाई एकीकृत गरी समान उद्देश्य र परिवेशका व्यक्तिहरूको विशाल सञ्जाल निर्माण सङ्गठनको पहिलो शर्त रहेको छ। उद्यमशीलता र रोजगारी सङ्गठन स्थापनाको मूल मर्म। नेपालको राजनीतिक सङ्कटकाल दशकौँदेखि अन्त्यहीन गन्तव्य जस्तै भएको छ। वैदेशिक रोजगारमा रहँदा विप्रेषण मार्फत अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएका रिटर्नीहरूको अबको दायित्व आर्थिक समृद्धिको सारथीको रूपमा क्रियाशील रहनुमा हुनेछ। पारिवारिक बिछोड, एकाकीपन र अन्य थुप्रै व्यवधानका भुक्तभोगी रिटर्नीहरूमा काम गर्ने सिप, जाँगर र केही मात्रामा पुँजी समेत रहेको हुन्छ। गन्तव्य मुलुक निर्माणमा योगदान पुर्याएका नेपालीहरू स्वदेशको समृद्धिको सपना बोकेर फर्केका मात्रै छैनन्, उनीहरूमा काम गर्ने शैली, समय र सम्भावना र सहकार्य समेतको संमिश्रण रहेको छ। फेडरेसनका दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक, निजी र सहकारी अवधारणा अन्तर्गत साझेदारी र सहकार्यमा केन्द्रित रहेका छन्। स्थानीय, प्रदेश र सङ्घीय सरकारी संरचनाबाट तर्जुनामा गरिने योजनाहरूमा रिटर्नीसँगको साझेदारीका परियोजनाहरू लक्षित हुनुपर्नेतर्फ सङ्गठनका कार्ययोजना प्रतिबिम्बित रहनेछन्। निजी क्षेत्रसँग सहकार्य तथा सामूहिक लगानीका परियोजनाहरूलाई जोड्दै उद्यमशीलता र रोजगारी सहितको राजनीतिक गतिविधि सङ्गठनको परिभाषित कार्यसूचीमा रहेका छन्। यिनै परिवेशहरूमा सङ्गठन निर्माणको क्रममा चाहिँ हामीले प्रदेश 1 को भेला गर्ने आयोजना गर्ने भोलि अथवा जेठ 27 गते, त्यसको बारेमा हामी केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छौँ। उपरोक्त प्रारूपकै निरन्तरता स्वरूप सङ्गठन निर्माणको क्रममा 2079 साल चैत्र 27 गते अथवा भोलि
जेठ 27 गते,
जेठ 27 गते रिटर्नी फेडरेसन नेपाल प्रदेश 1 प्रदेश तदर्थ कमिटी गठन गर्ने कार्यक्रम रहेको छ। रिटर्नी फेडरेसनका उपाध्यक्ष तथा प्रदेश 1 इन्चार्ज कमरेड विनोद भट्टराईको जिम्मेवारीमा सम्पन्न हुने कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका सचिव कमरेड योगेश भट्टराईको उपस्थिति रहनेछ। झापा जिल्लाको दमक नगरपालिका पार्टी कार्यालयको सभा हलमा गरिने भेला फेडरेसनका प्रदेश 1 सह इन्चार्ज कमरेड भरत शिवाकोटीको समन्वय तथा फेडरेसनको झापा जिल्ला कमिटीका इन्चार्ज कमरेड मदन कुमार बोहराको संयोजकत्वमा सम्पन्न गरिनेछ। भेलामा 14 जिल्लाका प्रतिनिधिसहित नेकपा एमालेका केन्द्र, प्रदेश, जिल्ला तथा स्थानीय निकायका पदाधिकारी सहित सङ्गठनका प्रतिनिधिहरूको उपस्थित रहनेछ। हार्दिक अभिवादन सहित धन्यवाद। कमरेड।
सर, अब जस्तै तपाईँहरू विदेशमा पनि एमालेको जनवर्गीय सङ्गठन छ प्रवासी नेपाली मञ्च, त्यो प्रवासी नेपाली मञ्च उहाँबाटै फर्केका यहाँ आएकाहरूलाई तपाईँहरूले पुनर्स्थापित गराउने काम गर्नुभयो होइन? तर कतिपय के छ परिस्थिति भनेदेखि यहाँ स्वदेशमा रहेको सङ्गठनले फेरि पनि विदेशमा गएर आफ्ना योजनाहरू त्यहाँ राख्ने र कतिपय योभन्दा अगाडि पनि विदेशमा के देखिन्छ भने त्यहाँ भएका नेपाली श्रमिकहरूलाई यहाँ तपाईँले लेख्नुभएका तपाईँहरूका उद्देश्यहरू त्यहाँनिर गएर चाहिँ सुनाउने अनि सम्पर्कमा नआउने यी खालका गतिविधिहरू पनि थुप्रै छन्। विभिन्न बहानामा सदस्य बनाउने नाममा अनि काम उहाँ गएर चाहिँ साझेदारीमा लगानी गर्ने एउटा आश्वासनमा पैसा पनि सङ्कलन गर्ने र पछि ती आयोजनाहरू सञ्चालन पनि नगर्ने अनि त्यो संस्था पनि नरहने यो खालको प्रवृत्ति चाहिँ नेपालमा बढ्दो छ। अब यसलाई न्यूनीकरण गर्न तपाईँहरूले पनि केही पहल कदमी गर्नुहुन्छ कि त्यस्ता सङ्गठनको पहिचान गरेर, या तपाईँहरू पनि त्यस्तै पो हुन सक्नुहुन्छ कि भनेर आशंका गर्नु पो पर्ने हो कि के हो?
धन्यवाद मित्र। पहिलो एकदम सत्य कुरा हो, थुप्रै रिटर्नीहरूका परियोजनाहरू योजनाहरू नेपालमा फेल खाएका छन्, त्यो तपाईँले भनेको सत्य हो। त्यसमा के भयो भने हामी मतलब आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा ग्याप भयौँ। जब फर्केर आयौँ कुनै साथीलाई जिम्मा दियौँ, जिम्मा दिएर चाहिँ उहाँहरूमा त्यो प्रबन्धकीय क्षमता पुगेन अथवा कसैलाई विश्वास गऱ्यौँ, उहाँ त्यो फिल्डको हुनुहुन्थ्यो। थुप्रै होटलहरू खोल्नुभयो साथीहरूले, सुपर मार्केटहरू सञ्चालन गर्न प्रयास गर्नुभयो, ती थुप्रै परियोजनाहरू फेल गरेको भएको यथार्थ एकदम सत्य हो यहाँले भन्नुभयो। अनि कति एनजिओ आइएनजिओको रूपमा हामीले गठित भयौँ अनि ती कार्यक्रमहरू सञ्चालन भए। तर हामीलाई चाहिँ as a returning federation, as a मतलब नेकपा एमालेको जनसङ्गठनको रूपमा हामीलाई त्यो छुटहरू छैन। हामी एउटा दुईटा ठाउँमा मात्रै जाँदैनौँ र कुनै सहयोग लिएर कार्यक्रम मात्रै गर्दैनौँ। जस्तो हामी एक दुईवटा उदाहरण दिन चाहन्छौँ। रिटर्नी फेडरेसन अन्तर्गत योभन्दा अगाडि एउटा मतलब रिटर्नीहरूको एउटा सामूहिक रूपमा सफल भएको जस्तो रिटर्नी कृषि तथा पशुपालन लिमिटेड भनेर एउटा नवलपुरमा ठुलो प्रोजेक्ट छ, जसमा एउटा चिसान केन्द्र आदि आदि लगभग 25 करोडको लगानीमा त्यो सुरु भएको छ। त्यो प्रोजेक्ट हामीले सञ्चालन सफलतापूर्वक गरेका छौँ। त्यसका सातैवटा मतलब प्रदेशहरूमा त्यो कार्यक्रमहरू अगाडि बढाएर लिएर जाँदैछौँ, पहिलो कुरा। दोस्रो कुरो, हामीले मङ्सिर मसान्तसम्ममा हामी कार्ययोजना पेस गरेका सकेका छौँ। मङ्सिर मसान्तसम्ममा चाहिँ 10वटा जिल्लामा सामूहिक लगानीका परियोजनाहरू सञ्चालन गर्नेछौँ, जुन चाहिँ स्थानीय परिवेश अनुसार स्थानीय साथीहरूको क्लस्टर विभाजन गरेर, भनेको जस्तो यदि इजरायलबाट फर्केका हुनुहुन्छ भने इजरायलका साथीहरूका केयर गिभरसँग सम्बन्धित कुराहरू हामी डेभलप गर्नेछौँ। कृषि क्षेत्रबाट कृषिमा काम गर्नुभएको छ भने उहाँलाई त्यही क्षेत्रको कामहरूमा डेभलप गर्छौँ क्लस्टर विभाजन गरेर, र त्यसरी हामी कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
अब नि सर, तपाईँहरूले भनेको जस्तो थोरै सर अलिकति
र हामीले सञ्चालन गर्ने कार्यक्रमहरू ती कार्यक्रमहरूमा लाई हामीले कहिलेकाहीँ काम गर्दाखेरि, व्यवसाय गर्दाखेरि असफल हुनु बेग्लै पक्ष भयो, तर मतलब हामी सहयोग लिने होइनौँ, हामी चाहिँ कामै गर्ने हो।
अब अझ ठुलो सङ्गठन गैर आवासीय नेपाली सङ्घ जो त विदेशमा पनि छ, अब नेपालमा पनि केन्द्रीय कार्यालय छ, उसले आयोजना गरेका विभिन्न परियोजना त खास सक्सेस भएका छैनन् भनेदेखि अब यो यसले गरेको आयोजनाहरू चाहिँ सक्सेस कसरी हुन्छन्?
यहाँले एकदमै राम्रो र सान्दर्भिक क्वेसन सोध्नु भएको छ। वास्तविकता नै भन्ने हो भने गैर आवासीय नेपाली, गैर एनआरएन विदेशमा बस्नेहरूको सङ्गठन हो। हामी रिटर्नी फेडरेसनहरू स्वदेशमा बस्नेहरूको सङ्गठन हो। गैर आवासीय नेपालीले ठुल्ठुला परियोजनाहरू, सामूहिक लगानीका परियोजनाहरू सञ्चालन गरेका थियो। कति त सफल छन्, सबै असफल त छैनन्, कति प्रोजेक्टहरू त सफल भएका छन्, तर निकै असफल भए। त्यहाँ पनि हाम्रो जस्तै अघि तपाईँले भने जस्तै परिवेशहरू आए। तर हामी चाहिँ के छ भने हामीलाई काहीँ पनि भाग्ने छुट छैन। हामी कुनै परियोजना बिगाऱ्यो, केही गरियो भने हामी विदेश गएर बस्छौँ भन्नेमा छैनौँ। हामी फर्केर आएका छौँ, भिसा क्यान्सल भइसकेको छ र नेपालमै समृद्धिको सपना बोकेर आएका छौँ। र हामीले ती परियोजनाहरू यद्यपि कार्यक्रम गर्ने सन्दर्भमा परिवेशमा कहिलेकाहीँ असफल हुन सक्लान्, तर इन्टेन्स मतलब कुनै पनि स्वार्थको राखेर हामी ती कार्यक्रमहरूलाई सफल भयो भने हामी उता गएर फाइदा लियौँ भन्ने हामीलाई छुट छैन। यही नै गर्नु छ। हामीले आफ्ना कुराहरू आफ्नो देशको समृद्धिको लागि स्वदेशमै काम गर्नु छ। हामी ती योजनाहरूलाई सफल गर्नलाई यहीँ लागि पर्छौँ, किनभने यही समाजमा हामी फर्केर आएका छौँ र घुलमिल भएका छौँ।
त्यस्तो मापदण्डहरू केही बनाइन्छ यसमा पाउने?
हजुर।
यो पत्रकार सम्मेलनमा पत्रकार भेटघाट कार्यक्रममा उपस्थित हुने सबै पत्रकार मित्रहरूलाई रिटर्न फेडरेसन नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। खास गरिकन वैदेशिक यात्रामा अथवा वैदेशिक रोजगारीका निमित्त मुलुकमा सृजना भएको बेरोजगार तथा राजनीतिक अस्थिरताका कारणले लाखौंको सङ्ख्यामा विदेश जाने नेपालीहरू अहिले पनि रहेका छन् र वैदेशिक रोजगारमा रहँदाखेरि त्यहाँ पाउने दुःख, त्यहाँका समस्याहरू आफ्नो ठाउँमा रहेका छन्। तथापि एउटा मान्छे सामान्यतया वैदेशिक यात्रामा जान्छ र अन्ततः 2 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्षमा ऊ फर्कन्छ। फर्किसके पश्चात ऊ जानुभन्दा अगाडि यहाँ विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी, सङ्गठनमा जोडिएको मान्छे त्यहाँबाट विस्थापित भइसकेको हुन्छ, यो समाजसँग विस्थापित भइसकेको हुन्छ र पुनः फर्किसकेपछि ऊ स्थापित हुन अथवा समाजसँग त्यहाँ चाहिँ नि घुलमिल हुनका लागि निकै धेरै कसरत गर्नुपर्ने हुन्छ। एक किसिमले राजनीतिक खण्डमा सामाजिक रूपमा अहिले पनि के चलन रहेको छ भनेदेखि ऊ स्थापित हुन अथवा ऊ जिम्मेवारी प्राप्त गर्न खोज्यो भनेदेखि यो पैसा कमाएर आएको, यो लाउरे, यहाँ यत्रतत्र साथीहरू छन्, हिजोदेखि चाहिँ तपाईँको काम गरेका साथीहरूलाई प्रमोट गर्नुपर्ने, ऊ जिम्मेवारी खोजिरहेको छ अथवा भाग खोज्न आए जस्तो त्यो चाहिँ यहाँ देखिएको छ समाजमा। तथापि हामीले त्यो कुरालाई समेत मध्यनजर गर्दै अब रिटर्नीहरू चाहिँ एक ठाउँमा सङ्गठित हुनुपर्छ र रिटर्नीका मुद्दाहरूलाई राज्य समक्ष पुर्याउनका लागि पनि हामीहरू सङ्गठित हुनुपर्छ। वैचारिक रूपमा हामी नेकपा एमालेको जनसङ्गठन भइसकेको हुँदा हामी के विश्वास गर्छौँ भने नेकपा एमाले पार्टीले मात्र यो मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्छ भन्ने राजनीतिक आस्था अथवा राजनीतिक त्यो चाहिँ हेराइका साथ, राजनीतिक बुझाइका साथ 2078 पौष 16 गते काठमाडौँमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको उपस्थितिमा नेपालभरिका रिटर्नीहरूको उपस्थितिमा राष्ट्रिय भेला सम्पन्न भएर त्यही दिन रिटर्नी फेडरेसन नेपालको स्थापना भएको। त्यो स्थापना पश्चात हामीले सङ्गठन विस्तारका कामलाई तीव्रता दिइरहेका छौँ। त्यो बारेमा अहिले आदरणीय उपमहासचिव कमरेडले यहाँहरूलाई जानकारी गराउनुहुनेछ। र यो प्रदेश तदर्थ कमिटी बनाउने सन्दर्भमा जब सङ्गठन विस्तारको अभियान हामी चालिरहेका थियौँ, सङ्गठन विस्तारको अभियानमा प्रदेश नम्बर 1 अन्तर्गतको झापा जिल्लाबाट हामीले 2078 माघ 22 गते नेपालमै पहिलो झापा जिल्ला अथवा नेपालमै पहिलो जिल्ला सम्मेलन हामीले झापाबाट सुरु गरेका थियौँ माघ 22 गते। त्यसै गरी प्रदेश तदर्थ कमिटीहरूको सङ्गठन विस्तार गर्ने सन्दर्भमा नेपालमै पहिलो प्रदेश भेला फेरि हामी झापामै सम्पन्न गर्न गइरहेका छौँ र त्यो अर्थमा पनि समग्र देशभरिका रिटर्नीहरूले, देशभरिका राजनीतिक पार्टीहरूले, सङ्गठनहरूले यसलाई महत्त्वका साथ हेरिरहनु भएको छ। प्रदेश एकले कस्तो चाहिँ भेला सम्पन्न गर्छ भन्ने कुरामा उहाँहरूको हेराइरहेको छ। त्यसलाई मध्यनजर गर्दै हामीले त्यसको तयारी तीव्र रूपमा गरिरहेका छौँ। तयारी अन्तिम चरणमा पुगिसकेको छ र त्यही अन्तिम चरणको कार्यक्रम अन्तर्गत हामीले पत्रकार भेटघाट पनि गरौँ भन्ने उद्देश्यले कम्तीमा प्रचारात्मक पनि होस्, हामी प्रदेश भेला गर्दैछौँ भन्ने कुरा सामान्य जनमानसमा र तमाम रिटर्नीहरूमा जाओस् भन्ने उद्देश्यका साथ यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ भन्दै म पुनः यहाँहरू सबैलाई स्वागत गर्दै मेरो